कञ्चनपुरमा निर्मला पन्तकी आमालाई भेटेका छन्, घरैमा गएर भेटेका छन् र निर्मला पन्तकी आमा भन्दैछिन्, अरूले बोलाएको भए म कार्यालयबाट आउने थिइनँ, तर तपाईँले मलाई विगतमा सहयोग गर्नुभएको कारणले गर्दा म तपाईँलाई भेट्न आएकी हुँ। यो कुरा निर्मला पन्तकी आमाले रवि लामिछानेलाई बताएकी छन् र रवि लामिछानेले पनि प्रतिबद्धता जाहेर गरेका छन् कि मैले टेलिभिजन छाडे पनि, सञ्चार क्षेत्र छाडे पनि, राजनीतिमा मैले पाइला राखे पनि म सत्य तथ्य बाहिर ल्याउनको लागि म चुक्ने छैन। अब हामी एकैछिन हेरौँ रवि लामिछाने र निर्मला पन्तकी आमा बीच भएको यो संवाद।
म त जे भए पनि आइरहन्छु, बस्नु। म त अब टेलिभिजन छोडेँ, अब यता राजनीतिमा लागेँ। अब कोसिस हामीले त्यत्रो गऱ्यौँ, तपाईँलाई थाहा छँदैछ होइन, धेरै कोसिस गऱ्यौँ होइन।
हो हजुर, हो गर्नुभयो त।
होइन के छ, कहाँ पुग्यो अहिले, के छ, केही भन्छन् कसैले?
केही छैन सर, के
केही भन्दैनन्।
अब पत्ता लाग्ने टुङ्गो केही पनि छैन। अब अहिले उनीहरूले आउँदैनन् पनि, म पनि अब त्यस्तै त हो, उनीहरू पत्ता लगाउने केही न केही खालि दिक्क लागेर गएन, हेरसार सोध्नै गइएन।
यसो हुँदैन, यतिकै जस्तो छ त्यस्तै छ। अनि अलि आश मार्नुभयो जस्तो लाग्यो तपाईँले, निराश हुनुभयो जस्तो लाग्यो
निराशै छु अब, लास्टै निराश छ।
है।
निराश नभए त अब आश छ, खोजिदेऊ पत्ता लाग्छ भन्ने हुन्थ्यो होला, दिक्क आएर।
म चाहिँ थाकेको छैन। मैले हिजो टेलिभिजनमा सञ्चारकर्मी भएर काम गर्दाखेरि आफ्नो क्षमताले भ्याएसम्म यसमा निरन्तर लागेको हुँ। अब राजनीतिमा जाँदाखेरि पनि मेरो प्राथमिकता हो यो। म चाहिँ थाकेको छैन, मलाई चाहिँ विश्वास छ, म जहाँ पुगेर भए पनि यो विषयलाई निरन्तर यसको सत्य तथ्य यसको पत्ता लगाउने यो एउटा प्रतिबद्धता हिजो टेलिभिजनमा थिएँ, त्यहाँबाट पनि त्यही मैले एउटा बाचा गरेको हो सबै दर्शकहरूलाई, हेर्ने दर्शकलाई। अब अहिले अर्को यात्रामा, राजनीतिको यात्रामा पुगेको छु, म त्यसलाई निरन्तरता प्रदान गर्छु। मेरो क्षमताले भ्याएसम्म मैले आफ्नो बाटो, यो राजनीतिको बाटो लिए तापनि म चाहिँ थाकेको पनि छैन, हारेको पनि छैन। म चाहिँ आफ्नो तर्फबाट कोसिस गरिरहन्छु। म यति भन्नलाई यही घरमा यहीँ आएको बेलामा आएको, म आफ्नो तर्फबाट लागिरहन्छु। म राजनीतिको बाटोबाट पनि यो कुरालाई निरन्तरता दिन्छु। जसरी मैले हिजो निरन्तरता दिएको थिएँ त्यसै गरी निरन्तरता दिन्छु। सत्यको पक्षमा र सत्य तथ्य पत्ता लगाउने कुरामा म जहाँ जुन पेसामा हुन्छु, जुन ठाउँमा हुन्छु, जहाँ हुन्छु, त्यहाँबाट म चाहिँ निरन्तर लाग्छु।
हुन्छ, अब हजुरले सधैँ राम्रो सहयोग गरे हुनाले म पनि अहिले आया हुँ, नत्र अफिसबाट आउँथेन होला।
हजुर,
अब दिक्क हैरान भयो, थाकेँ, कति पीडा पनि भोगियो, धेरै भयो, त्यस्तै हो।
हो
तपाईँबाट त्यस्तो अप्ठ्यारो नभोग्या हुनाले अब आइयो, केही विश्वास पनि थियो।
हो हो, मलाई थाहा छ, मलाई थाहा छ तपाईँले विश्वास गर्नुभएको छ। तपाईँ जस्तै धेरै आमा, दिदीबहिनी, दाजुभाइहरूले विश्वास गरेको हुनाले अब जति सकिन्थ्यो टेलिभिजनबाट एउटा सञ्चारकर्मी भएर गर्न सक्ने काम त गरियो, यो त्यतिले मात्र नसकिने रहेछ भनेर राजनीतिमै आएर अब सेवा गर्ने विचार गरेको छु। अनि कञ्चनपुर आएको बेलामा तपाईँसँग नभेटी त म कहिले पनि जान्न तपाईँलाई थाहा छ, त्यही भएर तपाईँलाई भेटौँ पनि भनेर आएको। हस्, म चाहिँ एकदम तपाईँलाई यो फेरि बाचा, त्यसलाई फेरि पुरानो बाचा चाहिँ म अर्को ठाउँमा थिएँ, सञ्चारकर्मी थिएँ, त्यहाँबाट बाचा गरेको थिएँ, त्यो कर्म छोडे पनि मेरो बाचा कायम छ तपाईँसँग। बहिनी, मेरो वर्ड कायम छ है, म विचलित भएको छैन। मैले जे आफूले भनेको थिएँ पहिला, म अर्को ठाउँमा गएँ, अब टेलिभिजनमा भन्नुभएको थियो दाइले, तर उहाँ छोडेर जानुभयो भन्यो भने मैले टेलिभिजन छोडेको हो, मैले तपाईँको न्यायको आवाज निकाल्न छोडेको छैन। म लागिरहन्छु, सक्दो गर्छु नानु है, सकेकोसम्म गर्छु म। के भन्नु मन छ
त्यही हो, लागिराख्नु होला।
है? विश्वास छ नि?
हजुर हजुर,
विश्वास छ तपाईँलाई? हो।
अब सबैलाई सहयोग गरेको देख्छु, टेलिभिजनमा पनि हेर्थेँ, त्यही भएर हाम्रो पनि अलि आश।